अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता निलम ओली। दर्शकवृन्द, आज हामी महेश सन्यास आश्रम देवघाट धाममा छौँ। यहाँ अहिले भव्य पूजा महायज्ञ हुँदैछ र यही विषयमा कुराकानी आज हामी यहाँका एक गुरुसँग गर्दैछौँ।
महायज्ञ।
के हुँदैछ कार्यक्रम?
हजुर, म डाक्टर गुरुप्रसाद सुवेदी, देवघाट धाम विराट ज्ञान महायज्ञ आयोजक मूल समितिको महासचिव। यहाँ अहिले देवघाट धाम त्यसै पनि ऋषिमुनिहरूको पवित्र तीर्थस्थल हो। यहाँ परापूर्वकालदेखि ऋषिमुनिहरूको जमघट हुने र यज्ञ गर्ने गरिएको भनेर शास्त्रमा पुराणमा पाइन्छ। शुक्ला कृष्णा नदीहरूको गण्डकीहरूको सङ्गम छ। यो पवित्र तीर्थस्थलमा यहाँ सन्त महात्मा ऋषिमुनिहरूले आश्रम खोलेर आश्रम सञ्चालन गरेर गुरुकुल सञ्चालन गरेर एउटा समाजको ठुलो उपकार गर्नुभएको छ। यसै सिलसिलामा डाक्टर स्वामी रामानन्द गिरिजी महाराजले आजभन्दा 25 वर्ष पहिले यसै ठाउँमा यो आश्रमको स्थापना गर्नुभएको हो। महेश सन्यास आश्रम यसको नाम हो र यही आश्रमले एउटा अर्को शैक्षिक संस्थाको रूपमा महेश संस्कृत गुरुकुलको स्थापना गरेको थियो। त्यो गुरुकुलको 25 वर्षको उपलक्ष्यमा रजत वर्ष महोत्सव अहिले मनाउँदै गर्दा देवघाट धाम विराट ज्ञान महायज्ञ भनेर भव्य यज्ञको तयारी गरिरहेका छौँ, जसमा केवल पूजापाठ मात्र नभएर पूजापाठ र यहाँका अनुष्ठानहरू त यसको धार्मिक अङ्ग भइ नै हाले, त्यसबाहेक ज्ञान यज्ञको रूपमा बहुत महत्त्वपूर्ण सन्त महात्माहरूका श्रीमुखबाट कथा, भागवत कथा रहस्य पनि यहाँ प्रवचन हुन्छ। भगवान शिवजीको मन्दिर हामीले देखिरहेका छौँ, यतापट्टि छ। मन्दिरमा भगवान शिवजीको उखुको रसबाट मात्रै अभिषेक गर्ने एउटा विशेष विधि छ। अन्यत्र दुधले अथवा जलले अभिषेक गर्छन् भने यहाँ भगवान शिवजीको उखुको रसबाट अभिषेक हुन्छ। अर्कोपट्टि धान्याचलको तयारी छ, जहाँ धानको ठुलो थुप्रो, जहाँ दसौँ हजार सङ्ख्यामा धानको थुप्रोमा धान्याचल दान हुन्छ। अनि त्यस्तै तुलादानको पनि व्यवस्था छ। त्यसपछि 108वटा लाखबत्तीहरू बाल्ने व्यवस्था छ। त्यहाँभन्दा पनि महत्त्वपूर्ण चाहिँ 108 सप्ताह, एउटा सप्ताह भागवत यजमानले घरमा लगाउँछ। यस्ता 108वटा यजमान जम्मा भएर यहाँ भागवत सप्ताह लगाउँदै हुनुहुन्छ। ती 108 भागवत सप्ताहमा पण्डितजीहरूले, अलग अलग पण्डितजीहरूले एउटै स्वरमा, सामूहिक स्वरमा अत्यन्तै सुन्दर र अत्यन्तै सुमधुर लाग्ने गरी श्रीमद् भागवतको पारायण गर्नुहुन्छ। उतापट्टि चण्डीको पनि पारायण छ। यो यज्ञका अनुष्ठानहरू हुन्। यो यज्ञमा सहभागी हुनका लागि देशका विभिन्न भागबाट मेचीदेखि महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, भारतबाट र विदेशबाट समेत श्रद्धालु भक्तजनहरू महानुभावहरू आउनुभएको छ। उहाँहरूले आफै यो यज्ञको यजमान पहिल्यै बनेर उहाँहरूले यज्ञको तयारीका लागि जुटिसक्नु भएको छ। अहिले लगभग 10,000 भन्दा बढी मान्छेहरूका लागि आवास भोजनको व्यवस्था हामीले यहाँ गरिसकेका छौँ र निश्चिन्त भएर यहाँ देवघाटमा स्नान गर्ने, यज्ञमा सहभागी हुने, कथा सुन्ने, पुण्य आर्जन गर्ने र भगवानको अवतार, भगवानको स्वरूपको रूपमा आएका विराट रूप भगवानका भक्तजनहरू सबैको दर्शन गरेर सेवा गरेर पुण्य लाभ गरिदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूलाई हामी हार्दिक विनम्र अनुरोध गर्दछौँ।
र यहाँ हामीले धेरै नै यो महायज्ञको धेरै नै भव्य तयारी भएको देख्यौँ। कतिसम्म खर्च हुने तपाईँहरूको अनुमान छ?
करिब अहिले हामीसँग यस्तो भौतिक संरचना पहिले बनिसकेको छ, त्यसलाई रङरोगन मात्रै गर्दा हाम्रो 60-70 लाख रुपियाँ खर्च हुने अवस्था छ। हामी भोजनको व्यवस्था सबै तयारी गर्दा हामी 1.5 करोडभन्दा माथि 2 करोडभित्र हाम्रो खर्चको पूर्व अनुमान गरिएको छ। त्यसपछि यो त फेरि खर्च हाम्रो दीर्घकालीन यो आश्रम बनिसकेको गुरुकुल, यो गुरुकुलमा पढिरहेका लगभग 400-500 विद्यार्थीहरू यहाँ जो अहिले अध्ययनरत छन्, यिनीहरूको भोजन आवास व्यवस्था प्रबन्ध सबै गर्नुपर्दा हाम्रो खर्च त छँदैछ नै। अब यज्ञबाट केही न केही द्रव्य आर्जन हुने सम्भावना पनि छ। त्यो भयो भने हामीले यही यज्ञमा, यही ज्ञान यज्ञमा, यही शिक्षाको ज्ञान दान यज्ञमा हामीले सदुपयोग गर्नेछौँ। यो देवघाटको श्रीवृद्धिका लागि र विश्व सामु देवघाटलाई चिनाउनका लागि यो महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लाग्छ।
र यत्रो खर्च कसरी धानिरहनु भएको छ अथवा आय आर्जन केही छ, केही उपाय?
यो कुनै सरकारी स्थायी स्रोत पनि छैन र कुनै निकायबाट हामीलाई नियमित रूपमा प्राप्त हुने अवस्था पनि छैन। केवल श्रद्धालु दाता भक्तजनहरूले जो पुण्य आर्जन गर्ने उद्देश्यले दान गर्दछन्, दान दिएको सहयोगबाट हुन्छ। खास गरी दान पनि मानिसले उपयोग हुन्छ वा हुँदैन भन्ने सोचेर अड्कलिएर संयमित भएर दिन्छ। हाम्रो श्रद्धेय स्वामी रामानन्द गिरिजी महाराज जो अत्यन्तै विद्वान, प्रखर, निष्ठावान स्वामी हुनुहुन्थ्यो, उहाँको त्याग, तपस्या र साधनाबाट प्रभावित भएका भक्तजनहरूले उदार हृदयले मुठी खोलेर दान दिएका छन्। त्यही दानबाट यो गुरुकुल चलिरहेको छ। तर यसलाई सुदृढीकरण गर्नका लागि, स्थायी स्रोत जम्मा गर्नका लागि यतिले पुग्दैन। अब यसका लागि हजुरहरूले आफ्नो घरमा जो दान पुण्य गर्नुहुन्छ त्यसको त्यति ठुलो महत्त्व नहोला, तर देवघाट तीर्थस्थलमा आएर यो शिक्षाका लागि दान दिनुभयो भने यो अमूल्य अक्षय हुन्छ। त्यस कारणले देवघाटमा आएर हजुरहरूले दिनुहुन्छ दान, त्यही दानबाट हामीले यो गुरुकुल सञ्चालन गर्नेछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो देवघाट धाममा हामीले आयोजना गरेको यज्ञ आजसम्म नभएको अपूर्व, कहिल्यै पनि हामीले देख्न नसकिने, सायद पछि पनि हामी यो गर्न सक्छौँ कि सक्दैनौँ, यो अपूर्व विराट ज्ञान महायज्ञमा उपस्थित भएर पुण्य लाभ गर्नुहोला र हाम्रो वैदिक सनातन धर्म संस्कृति र लोप हुँदैन, यसको फेरि पुनर्जागरण हुँदैछ र हाम्रो ऋषिमुनिहरूको देश हो यो। ऋषिमुनिहरूको देशमा ऋषिमुनिहरूको ज्ञानको सम्पत्ति अब हराउँदैन भन्ने कुरामा विश्वस्त भएर जानका लागि पनि एकपटक देवघाट अवश्य आउनुहोला, यो अनुरोध गर्न चाहन्छु।
समय र सूचनाको लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
पल पलको खबर जलजला खबर.com।
दर्शकवृन्द, आज हामी महेश सन्यास आश्रम तनहुँ देवघाटमा छौँ र यहाँ यही 22 गतेदेखि 1 गतेसम्म महायज्ञ हुँदैछ र देवघाटका व्यवस्थापक समितिले यही जलजला खबर मार्फत सबै भक्तजनहरूमा निमन्त्रणा पठाउनु भएको छ। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।
जयवीर मिडियाको प्रस्तुति जलजला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलजला अनलाइन टेलिभिजन।